नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। खोटाङबाट काठमाडौँ आउँदै गरेको यात्रु बस खोटाङको महादेव स्थानमा दुर्घटना, 24 जनाको मृत्यु, 32 जना घाइते। जीर्ण कच्ची सडकमा क्षमता भन्दा बढी यात्रु बोकेका कारण दुर्घटना। संविधान कार्यान्वयन र भूकम्प तथा नाकाबन्दीबाट आहत जनतालाई राहत दिने प्रधानमन्त्रीको उद्घोष। सम्बोधन औपचारिकतामै सीमित भएको प्रमुख विपक्षी कंग्रेस र आन्दोलनरत मधेसी मोर्चाको प्रतिक्रिया। आज 2072 सालको अन्तिम दिन राजनैतिक रूपमा स्मरणीय। वर्षको सुरुमै गएको भूकम्प र नाकाबन्दीले अर्थतन्त्रमा गम्भीर धक्का। र आजबाट सुरु पोखरा कपमा सशस्त्र प्रहरी क्लबको विजयी सुरुवात। जनजागृति युवा क्लब 4-0 ले पराजित। सशस्त्रको जितमा रञ्जन विष्टको ह्याट्रिक।
खोटाङको महादेव स्थान एकमा आज बिहान यात्रु बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 24 पुगेको छ। घटनामा 32 जना घाइते भएका छन्। सदरमुकाम दिक्तेलबाट काठमाडौँतर्फ गुडेको बा 2 ख 6376 नम्बरको बस मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङकै काग्रेपारी र बर्खेटार बीचको भिरमा खसेको हो। चालक सहित 24 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक मध्ये 16 जनाको मात्र शनाखत भएको छ। प्रहरीका अनुसार जीर्ण कच्ची सडकमा क्षमताभन्दा बढी यात्रु बोकेका कारण बस दुर्घटना भएको हो। दिक्तेलबाट 18 जना यात्रु बोकेर गुडेको बसले बाटोमा यात्रु थप्दै लगेकाले धेरै यात्रु सवार रहेको बताइए पनि एकिन संख्या खोल्न नसकेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चालक काठमाडौँका अर्जुन उप्रेती, यात्रुहरूमा खोटाङका सन्तोष कटुवाल, विमला राई, रविन राई, सुरेन्द्र राई, मेजर राई, भैरव राई, गोविन्द तिमसेना, मित्र कुमारी राई रहेका छन्। अन्य मृतकमा सोलुखुम्बुका सोमसुन्दास, सुषमा राई, उदयपुरका बबिन राई, हेम सुरुवाल, मन्जु नारायण श्रेष्ठ, शान्ता राई, ओनसरी राई रहेका छन्। अन्य 8 जनाको परिचय खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। घाइते 32 जना मध्ये 23 जनालाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। उनीहरूको काठमाडौँको वीर र त्रिवी शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको छ।
ड्राइभरले त्यो छेउछेउ लगायो के, अनि त्यो ड्रिल भत्कियो, अनि त्यसरी चाहिँ एक्सिडेन्ट भयो। हामी 200-300 तल झऱ्यो मिटर चाहिँ। अरू मान्छे चाहिँ बाँच्छ बाँचेन थाहा भएन।
अन्यको खोटाङको हलेसीस्थित स्वास्थ्य संस्थामै उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको कार्यान्वयन र भूकम्प तथा नाकाबन्दीबाट आहत जनतालाई राहत दिने काम सरकारको आगामी प्राथमिकता रहने बताउनु भएको छ। नयाँ वर्षको पूर्व सन्ध्यामा आज राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले सीमित साधन र स्रोतका बावजुद परिस्थितिलाई सामान्य बनाउन सक्नुलाई सरकारको मुख्य उपलब्धिका रूपमा प्रस्तुत गर्नुभयो। उहाँले केही आधारभूत वस्तुमा एक वर्षभित्र आत्मनिर्भर बन्ने लक्ष्य रहेको पनि बताउनु भएको छ।
भूकम्पसँगै घर ढले पनि आत्मविश्वास र भविष्य ढलेको छैन भन्ने सन्देश हामीले उद्धार र राहतको क्रममा जनतालाई महसुस हुने गरी दिन सकेका थियौं। तर भूकम्पपछिको पुनर्निर्माण कार्य भने तदनुरूप अपेक्षित गतिमा अघि बढ्न सकेका छैन। तर मैले यसो भनिरहँदा नाकाबन्दी, पर्गेल्न नसकिएको प्रशासनिक झमेला, कानूनको अभाव र मैले सत्ताको बागडोर थाम्नु अघि सरकारले दाताहरूसँग गरेको शर्त, सहायता सम्झौता जस्ता परिस्थितिजन्य अवरोधलाई उल्लेख नगर्दा वस्तुपरक होइन कि भन्ने म ठान्दछु।
प्रतिकूल परिस्थितिका कारण विगतमा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै उहाँले आगामी जेठमा प्रस्तुत हुने बजेटमा जनतालाई राहत दिने कार्यक्रम अघि सारिने घोषणा पनि गर्नुभएको छ।
वैशाख महिनाभित्रै सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने नीति कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र त्यसलाई कार्यान्वयन गर्न जेठ 15 भित्र प्रस्तुत हुने बजेटले हाम्रा सपनाहरूलाई थप ठोस रूपमा प्रस्तुत गर्ने नै छ।
प्रधानमन्त्रीले तराई मधेसका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको भन्दै वार्ता संवादबाट अघि बढ्न अपील गर्नुभएको छ। संविधान कार्यान्वयनका लागि हात मिलाएर अघि बढ्न उहाँले सबै दललाई आग्रह गर्नुभयो। सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबै छिमेकी मुलुकहरूसँगको सम्बन्धमा जोड दिने प्रधानमन्त्रीले बताउनुभयो।
प्रधानमन्त्रीको सम्बोधन कार्यक्रममा उप प्रधानमन्त्री सीपी मैनाली बाहेक 5 जना उप प्रधानमन्त्री र नेपाली सेनाका प्रधान सेनापति भने अनुपस्थित रहनुहुन्थ्यो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रको नाममा दिनुभएको सम्बोधनलाई प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र आन्दोलनरत मधेसी मोर्चाले औपचारिक भाषण मात्र भएको भनी टिप्पणी गरेका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै कंग्रेस नेता अर्जुन नरसिंह केसी र तोमलोपाका सहअध्यक्ष सर्वेन्द्रनाथ शुक्लले यो सम्बोधनले राजनीतिक गतिरोध अन्त्य नगरेको प्रतिक्रिया दिनुभएको छ।
यो सरकार खरायोको गतिमा छ न कछुवाको गतिमा छ, यो भ्याकुतोको गतिमा छ। एकै ठाउँ बसेर उफ्रिने, कराउने, उखान टुक्का भन्ने, अनेक किसिमका भ्रम फैलाउने सिवाय तात्विक रूपबाट यो 6 महिनाभित्र केही गरेका छ। जो भूकम्प पीडित छन् उनीहरू चाहिँ पोहोर बर्खा बर्सात याममा चाहिँ पानीमा बिताए, जाडोमा थरथरी कामेर बिताए, अस्ति भर्खरका हुरी बतासबाट त्यत्तिकै पीडित छन्, मागेर ऋण सापटी गरेर ल्याएका जस्ताहरू पनि सब उडाएर बिचल्ली अवस्थामा छन्। अबको बर्खा पनि यही स्थिति रह्यो भने कुनै उद्धार हुन सक्ने स्थिति छैन। महँगी मूल्यवृद्धि र बेरोजगारीका समस्या त तपाईँको मूल्यवृद्धि कृत्रिम रूपबाट 3 गुणा बढेको छ। बाहिरबाट आयात भइरहेछ, सप्लाई भइरहेछ भनिन्छ, तर बजारमा न ग्यास पाउन सकिएको छ, न पेट्रोल, न डिजेल, अहिले पनि लाम लाग्नुपर्ने स्थिति छ। यो कृत्रिम अभाव र अन्तत्वगत्वा सम्पूर्ण अर्थतन्त्र नै तस्करहरूको अर्थतन्त्रको रूपमा विकसित हुन थालेको छ। या त तस्करहरूसँग सरकार डराएको छ, या त स्वयं तस्करीलाई सरकार संरक्षण गरेर पालन पोषण गरेर बसेको छ। यो खालको जुन गम्भीर परिस्थिति छ, यो परिस्थितिमा र अर्को महत्त्वपूर्ण राष्ट्रिय मुद्दा तराई मधेसको जुन समस्या छ, यो तराई मधेसको समस्या संवाद र सहमतिद्वारा नै समाधान गर्नुपर्ने राष्ट्रिय आवश्यकता हो। 50% भूभाग ओगटेर बस्ने मधेस तराई थारूहरूलाई चाहिँ उपेक्षा गरेर हामी यो यात्रामा अगाडि बढ्न सक्दैनौँ।
एउटा त देशमा शान्ति होस् र संविधानको कार्यान्वयन होस्। शान्ति नभइकन कार्यान्वयन हुन सक्दैन भने यो 6 महिनाले देखाइसकेको छ, जुन उहाँले स्वीकार गर्नु भएको छैन यद्यपि, तर जग जाहेर छ। त्यसैले कसरी शान्ति स्थापना हुन्छ, यो आन्दोलनको समस्याको समाधान कसरी हुन्छ भन्ने बारेमा उहाँ मौन हुनुभएको छ, एक शब्द पनि बोल्नु भएको छैन। दोस्रो कुरो, पुनर्निर्माणको सम्बन्धमा तात्विक कुरो उहाँले केही बोल्नु भएको छैन। यो बहुत अप्ठ्यारो काम छ, त्यसैले यो गर्न समय लाग्छ, हामी यस्तो यस्तो अप्ठ्यारोबाट गुज्रिरहेका छौँ। मलाई लाग्छ जनताले अब ठोस धरातलमा भएको कामको मूल्याङ्कन गर्छन्। यी यस्ता कुराहरूले केही हुनेवाला छैन।
विक्रम सम्वत 2072 साल नेपालको राजनीतिक इतिहासमा निकै स्मरणीय रह्यो। नेपाली जनताको 7 दशकदेखिको चाहना पूरा गर्दै संविधान सभाबाट यही वर्ष संविधान जारी भयो। इतिहासमा यो वर्षलाई युगौंसम्म स्मरण गरिनेछ।
2007 सालमा उठेको संविधान सभाको मुद्दाले 2072 सालमा आएर पूर्णता पायो। 7 दशकको छोटो अवधिमा मुलुकले 7वटा संविधान पायो, तर जनताका प्रतिनिधि आफैले बनाएको संविधान 2072 सालमा जारी हुनाले यो वर्ष इतिहासमा विशेष महत्व रहनेछ। तर संविधानबाट आफ्ना अधिकार सुरक्षित नभएको भन्दै यसै वर्ष तराई मधेस केन्द्रित दलहरूले 6 महिना लामो आन्दोलन गरे। मधेस आन्दोलन र भारतको अघोषित नाकाबन्दीबाट आम नेपालीको दैनिक जनजीवन मात्र होइन, चुलो समेत संकटमा पर्यो। प्रधानमन्त्री र संसदको ठूलो दलको सभापतिको हैसियतमा संविधान जारी गर्न नेतृत्वदायी भूमिका खेल्नुभएका कांग्रेस सभापति सुशील कोइरालाको माघ 25 गते निधन भयो। महाधिवेशनको मुखैमा सभापति कोइरालाको निधन भयो। यसै वर्ष कांग्रेसको सभापति र संसदीय दलको नेतामा शेरबहादुर देउबा निर्वाचित हुनुभयो। कांग्रेस सभापतिमा देउबा विजय भएसँगै 20 वर्षपछि पार्टी नेतृत्व कोइराला परिवारबाट बाहिर आयो। संसदको दोस्रो ठूलो दल एमालेका लागि यो वर्ष ऐतिहासिक रहन गयो। संविधान सभामा दोस्रो दल भएर पनि उसले राष्ट्रपति र प्रधानमन्त्री दुवै प्रमुख राजनीतिक पदमा आफ्नो उम्मेद्वार जिताउने अवसर पायो। 10 वर्ष सशस्त्र विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा आएको ए माओवादीले पहिलो संविधान सभामा ठूलो दलको हैसियत पाउँदा समेत संविधान जारी हुन सकेको थिएन। तर दोस्रो संविधान सभाबाट संविधान जारी गर्न अध्यक्ष पुष्पकमल दाहालले खेलेको भूमिकाको माओवादी इतरका पक्षबाट समेत प्रशंसा भयो। तर संविधान जारी गरे लगत्तै वरिष्ठ नेता बाबुराम भट्टराईले पार्टी छोड्दा माओवादीमा ठूलै क्षति भयो। 10 वर्ष अघि 2062-63 को जनआन्दोलन दबाउन मुख्य भूमिका निर्वाह गरेको भन्दै रायमाझी आयोगले कारवाहीका लागि सिफारिस गरेका कमल थापा नेतृत्वको राप्रपा नेपाललाई यसै वर्ष शासन सत्ता हात पर्यो। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा र संविधानविद गणेश राज शर्मालाई यसै वर्ष गुमाउनु पर्यो। वर्षको अन्त्यतिर बहालवाला मन्त्री प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी जनता पार्टीलाई निर्वाचन आयोगले खारेज गरिदियो। आयोगले खारेज गरे पनि सिंह अझै भने मन्त्री पदमा कायमै छन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
वर्ष 2072 नेपालीका लागि सुखद बन्न सकेन। विनाशकारी भूकम्पले थिलथिलो बनाएको भूकम्प पीडितहरूको वर्ष दिनसम्म पनि स्थायी बासको टुङ्गो लागेन। घरबार गुमाएका भूकम्प पीडितहरू मनसुनको वर्षा र कठ्याङ्ग्रिने जाडो त्रिपाल र टहरामै कटाउन बाध्य भए।
वर्षको सुरुमै आएको विनाशकारी भूकम्पले 8800 भन्दा बढीको ज्यान लियो। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर वैशाख 12 गते गएको 7.8 म्याग्निच्युडको भूकम्प लगत्तै 29 गते दोलखा केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको पराकम्पन गयो। यसपछिका सयौं झट्काले आम मानिसलाई त्रसित बनाइरह्यो। भूकम्पबाट अति प्रभावित 14 जिल्ला सहित 31 जिल्लाका 6 लाख भन्दा बढी परिवारले वासस्थान गुमाए। भूकम्पले 500 स्वास्थ्य संस्था र 8300 भन्दा बढी विद्यालय भवन बस्नै नहुने गरी भत्किए। भूकम्प लगत्तै सुरक्षाकर्मी र नागरिकहरू स्वतस्फूर्त रूपमा उद्धार कार्यमा जुटे। अन्तर्राष्ट्रिय समुदाय पनि उद्धारका लागि तत्कालै नेपाल आए। उद्धारमा तदारुकता देखाए पनि भूकम्प प्रभावित जिल्लामा प्रभावकारी ढंगबाट राहत पुर्याउन नसक्दा सरकार निकै आलोचित बन्यो। भूकम्पले घरवास गुमाएर सरकारी निकाय, सामाजिक संघ संस्थाको सहयोगमा टहरा र त्रिपालमा दिन कटाउन बाध्य भूकम्प पीडितलाई वर्षातले झनै पीडा थप्यो। भूकम्पबाट देशभरमा 700 भन्दा धेरै ऐतिहासिक एवं पुरातात्विक महत्वका मठ मन्दिर, देवल, सत्तल, बिहार, गुम्बा, पाटी पौवा भत्किए। 6 खर्ब 66 अर्ब भन्दा बढीको आर्थिक क्षति भएको भूकम्प पछिको पुनर्निर्माण गर्न अन्तर्राष्ट्रिय दाता सम्मेलनबाट सरकारले 4 खर्ब 40 अर्ब ऋण तथा अनुदानको आश्वासन पायो। भूकम्प गएको 8 महिनापछि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ढिलो गरी 3 महिने पुनर्निर्माण महाअभियान सुरु गर्यो। पुनर्निर्माण कोषमा 74 अर्ब रुपैयाँ विनियोजन गरिएको भए पनि कर्मचारी व्यवस्थापन र लगत संकलनमै अल्मलिँदा वर्षको अन्त्यसम्म पनि भूकम्प पीडितहरूले ठोस परिणाम देख्न पाएनन्। यस्तै वर्ष 2072 खडेरी र सुक्खाका कारण पनि दुखद रह्यो। पश्चिम कर्णालीका साथै पूर्वी र मध्य तराई तथा पहाडमा मनसुनका समयमा समेत औसतभन्दा कम पानी पर्दा सुक्खा भयो। प्रशान्त महासागर तातेर त्यसले मनसुन प्रक्रियामा पार्ने प्रभाव अर्थात् एलनिनो प्रभाव नेपालमा समेत पर्यो। यही प्रभावले सिंगो नेपालमा मनसुनको समयमा समेत औसत पानी परेन, जसले गर्दा पहाडी क्षेत्रमा पानीका लागि घण्टौं टाढासम्म धाउनु पर्यो। यता राजधानीमा वायु प्रदूषणको मात्रा बढेकाले स्वास्थ्यका दृष्टिले उपत्यकाको वातावरण जोखिमपूर्ण रह्यो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले वातावरणमा फैलिएको प्रदूषणका कारण सामान्य श्वास प्रश्वास मात्र नभई दीर्घकालीन असर समेत पर्ने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनताका मुद्दाले संसदमा किन प्राथमिकता नपाएको होला? ए सत्ता केन्द्रित भएर, बी जनताप्रति उत्तरदायी नभएर, सी संसदको भूमिका गौण पारेर। जनमतको अन्तिम नतिजा यस्तो छ। ए सत्ता केन्द्रित भएरमा 43%, बी जनताप्रति उत्तरदायी नभएरमा 29% र सी संसदको भूमिका गौण पारेरमा 28%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 2072 साल कस्तो रह्यो? ए सुखद, बी दुखद, सी मध्यम। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। 2072 साल कस्तो रह्यो भनेर हामीले गोर्खा, पर्सा, सुर्खेत र सङ्खुवासभाका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
2072मा तराई आन्दोलन भयो। त्यसले के देखियो भने नेपाली जनताले पाएको जुन उपलब्धि थियो, जुन संविधान थियो, त्यो कति सही अथवा कति गलत?
विनाशकारी भूकम्प गयो, त्यसभन्दा पछाडि खडेरी गयो र हरेक पक्षबाट हेर्दाखेरि 2072 साल अत्यन्तै सङ्कट र अत्यन्तै कठिन रह्यो।
नाकाबन्दीहरू भए, विभिन्न पेट्रोल पदार्थहरू, विभिन्न तिनी उपभोगका सामग्रीहरू तिनी अभाव भए।
खाउँ भने घाँस मिल्दैन, पिउँ भने पानी मिल्दैन, अरू के गर्नु त बाबु?
पालबाट पानी चुयो अनि पढ्न पाइएन।
हामीले यस्तै पालमा बसिरहेका छौँ, कहिलेका चिसो छ सुन्निन्छौँ हिउँदमा चिसाले, अहिले घाममा त्यही चिसो र तातो गरेर हामी बिमारी पनि भइरहन्छौँ। अब भित्र बसौँ, पालले पोल्छ।
केटाहरूले न राम्रोसँग पढ्न पाए न राम्रोसँग खान पाए।
रोन मन मात्रै लाग्ने, खाना नपाउने, अब घरको अन्नहरू जम्मै कुरियो भत्किएर। त्यसपछि के अरे ग्यास देला भन्दा नि दिँदैनन्, मट्टितेल आउला भन्दा नि आउँदैनन्, पेट्रोल पनि त्यस्तै सटेक भइरहेछ।
भारतको नाकाबन्दी, अघोषित नाकाबन्दीले पीडादायी रूपमा बस्नु पर्यो, अभावमा बस्नु पर्यो।
सबैभन्दा पहिला अब टहरामा बस्नु पर्यो, त्यसपछि पनि अब भूकम्प मात्रै गएर भएन नि त, अब त्यसपछि फेरि नाकाबन्दीहरू भयो।
भूकम्प गयो, घर भत्काइदियो र बर्खाभरि त्रिपाल मुनि बस्नु पर्यो, कहिले पानी आउने कहिले हावा आउने, त्यस्तै गरेर धेरै दुःख पाइयो।
ग्यास पनि पाएन, तपाईँको एकदम महँगाई पनि बढ्यो, के अरे स्कुल पनि बन्द भयो।
त्यो दिन सम्झिँदाखेरि अहिले पनि मन रुन लाग्छ, किनकि भनेको एउटा महाभूकम्पले पनि देशलाई नै क्षति भएको छ, त्यसपछि यो 6 महिनाको बन्दीले पनि सम्पूर्ण नेपाली जनतालाई क्षति भएको छ।
केटाकेटीहरू पढ्न जान पाएन, सिलिन्डर किनमेल गर्न पाएन, यो सबै भएन।
अब बाँकी समाचार। जेनेरेटर पड्किँदा काठमाडौँको सुन्धारा स्थित एक दोहोरी साँझमा आगलागी भएको छ। तेस्रो तल्लामा रहेको श्रीफूल दोहोरी साँझमा आगलागी भएको हो। आगो निभाउन जुद्ध बारुण यन्त्र र सेनाको दमकल खटिएको छ। साँघुरो गल्ली र अग्लो घर भएकाले आगो नियन्त्रणमा ल्याउन समस्या भएको छ। आगोका कारण ग्यासको सिलिन्डर पड्किएको जस्तो आवाज आएको स्थानीयको भनाइ छ। दाङ देउखुरीको गंगा परसपुर गाविसका आगलागी पीडित 48 परिवारलाई आज राहत रकम र त्रिपाल बाँडिएको छ। हिजो साँझ गंगा परसपुर गाविस वडा नम्बर 8 का बाँकी गाउँका 30 घर तथा वडा नम्बर 6 खजरौटाका 18 घर तथा दुवै गाउँमा गरी 52 गोठ पनि चलेका थिए। पीडितहरूलाई आज जिल्ला दैवी प्रकोप उद्धार समिति र जिल्ला विकास समितिले प्रति परिवार 6000 रूपियाँ वितरण गरेका छन्। यस्तै नेपाल रेड क्रसले त्रिपाल र भाँडाकुँडा बाँडेको छ। आगोले थाँतबास पुरै जलेपछि बिचल्लीमा परेकाहरू आफन्त र छिमेकीको घरमा आश्रय लिइरहेका छन्।
कसरी हामीले बसौँ, कसरी आफ्नो जीवन बिताऊँ भनेर
कोई नहीं रहा, नहीं कर पानी, अपन जीव ले भागे हैं, कुछ नहीं रहेगा है यहाँ। वहाँ से आग लाग के यहाँ झोली आके गिरा, वही से आग लाग है।
आगलागी पीडितहरूका लागि गढवा उद्योग वाणिज्य संघले सामूहिक मेस चलाएर खाना खुवाउने व्यवस्था मिलाएको छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुख्य राजनैतिक दल र आन्दोलनरत तराईका दलहरूबीच वार्ताका माध्यमबाट समस्याको समाधान गरी अघि बढ्न सुझाव दिनुभएको छ। एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको रेडियो कार्यक्रम मैसरी सुनाखरी र मैथलीमा हिलकोरको आज राजधानीमा उद्घाटन गर्दै पूर्व राष्ट्रपति डाक्टर यादवले तराई मधेसमा देखिएका समस्या समाधान गरी अगाडि बढ्न सुझाव दिनुभएको हो। उहाँले 7 दशक लामो प्रयासपछि संविधान सभाबाट बनेको संविधानको कार्यान्वयनका लागि सबै एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। आम संचारका माध्यमबाट जनचेतना फैलाउने कार्यक्रम उत्पादन गर्दै आएको एन्टेना फाउन्डेसनले नयाँ वर्षको सुरुवातसँगै रेडियो नाटक मैसरी सुनाखरी र मैथिलीमा हिलकोर प्रसारण गर्दैछ। मध्य तराईका जिल्लामा आज चैती छठ पर्व धुमधामका साथ मनाइँदैछ। चैत शुक्ल चतुर्थीका दिन विधिपूर्वक प्रारम्भ भएको चैती छठमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिन व्रतालुहरू जलाशयमा भेला भएका छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिपूर्वक छठ पर्व समापन हुनेछ। यस पर्वमा पनि ठेकुवा, भुसुवा, केला, उखु, अदुवा, मुला, कागती सहितका फलफूल डालो, डगरी, टपरी र माटोको भाँडामा सजाइराख्ने चलन छ। सूर्यको उपासना गर्नाले सन्तान प्राप्ति, चर्मरोगबाट मुक्ति र घर परिवारमा सुख शान्ति रहने विश्वास गरिएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थतन्त्रको दृष्टिमा 2072 साल निकै निराशाजनक रह्यो। संविधान जारी भएर लगानी बढ्ने र आर्थिक विकासको चरणमा मुलुक प्रवेश गर्ने अपेक्षाको उल्टो दैनिक उपभोग्य वस्तुको चरम अभाव, कालोबजारी मौलायो भने औद्योगिक क्षेत्रका लागि 2072 वर्ष संकटपूर्ण रह्यो।
विनाशकारी भूकम्पको असर अर्थतन्त्रमा पनि पर्यो। भूकम्प र मौसमी प्रतिकूलताले 6% आर्थिक वृद्धिको लक्ष्य 3.5%मा खुम्चियो। तर पुनर्निर्माणको योजनासहित बजेटको अस्थिर राजनीति अन्त्य हुँदै समयमा बजेट आउँदा भूकम्पले थला पारेको अर्थतन्त्रलाई केही राहत मिल्ने अपेक्षा थियो।
साउन 1 गते बजेट अख्तियारी दिँदै अर्थ मन्त्रालयले खर्च बढाउन सहजीकरणको भूमिका निर्वाह गर्ने नीति लियो। स्थानीय तहका कार्यक्रम स्वीकृतिका लागि राष्ट्रिय योजना आयोग धाउनु नपर्ने भयो। संविधान जारी भएपछि लगानीको वातावरण बन्ने आशामा रहेका बेला सुरु भएको तराई आन्दोलनले निराश पार्यो। भारतले लगाएको अघोषित नाकाबन्दीले आपूर्ति व्यवस्थापन खलबलियो। अत्यावश्यक वस्तुको चरम अभावले उपभोक्ता मर्कामा परे। कालोबजारी मौलायो।
1 लिटर पेट्रोलको 500 र एक सिलिन्डर ग्यासको 10,000 रुपैयाँसम्म तिर्न उपभोक्ता बाध्य भए। कालाबजारी बढ्दा अर्थतन्त्रमा संकट आउने भन्दै व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराए। आन्दोलन र नाकाबन्दीले तराईका उद्योगहरू बन्द रहे भने देशभरका उद्योगहरू प्रभावित बने। इन्धन अभावमा विकास आयोजनाको काम प्रभावित भयो। मौसमी प्रतिकूलता र किसानले समयमा मल नपाउँदा कृषि उत्पादन घट्यो। आयात निर्यात व्यापार 5 महिनासम्म करिब ठप्प जस्तै भए। यस वर्ष लोडसेडिङसँगै बिजुली अनियमित हुँदा चरम ऊर्जा अभाव उपभोक्ताले सहनु पर्यो।
यसको प्रत्यक्ष असर राजस्वमा पर्यो। अर्थ मन्त्रालयले राजस्वको लक्ष्य पूरा हुने बताए पनि अझै 50 अर्ब रुपियाँ राजस्व अपुग हुनेछ। तराई आन्दोलन नाकाबन्दीको चौतर्फी असर पर्दा आर्थिक वृद्धि 2% भन्दा तल रहने विश्लेषण छ। कार्यान्वयन वर्ष भने पनि बजेट खर्च अत्यन्त न्यून छ। सरकारले बजेटको मध्यावधि समीक्षा गर्दै कार्यक्रमको पुनः प्राथमिकरण भन्यो। भूकम्प र नाकाबन्दी तथा तराई आन्दोलनका कारण प्रभावित उद्योगहरूलाई राहत दिन पुनरुद्धार कोष गठन भए पनि कार्यान्वयनमा आउन सकेको छैन।
लगानी बढ्न नसक्दा ब्याङ्कहरू वर्षभरि नै अधिक तरलताबाट गुज्रिरहे भने ब्याङ्कको ब्याज घट्यो। शेयर बजारले भने नयाँ उचाइ कायम गर्यो। शेयरको विद्युतीय कारोबार यसै वर्ष सुरु भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा रेलवे सेवा विस्तारका साथै विशाखापट्टनम बन्दरगाह प्रयोगमा ल्याउने सहमति भयो।
यस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएको व्यापार तथा पारवहन सम्झौताले भारत निर्भर व्यापारिक मार्गलाई विस्तारित मात्र गरेन, नेपालको इतिहासमा कोसे ढुङ्गा साबित हुने विश्लेषणहरू आए।
चीन भ्रमणकै क्रममा नेपाल राष्ट्र बैंक र चीनको बैंकिङ रेगुलेसन आयोगबीच दुई देशमा शाखा विस्तार गर्न सकिने व्यवस्था सहितको समझदारी पत्रमा हस्ताक्षर भयो।
यसै वर्षदेखि पेट्रोलियम पदार्थमा नेपाल आयल निगमको एकाधिकार अन्त्य भयो। निजी क्षेत्रले आयात गरेको पेट्रोल मूल्य विवादमा फस्यो। पेट्रोलियम पदार्थको दीर्घकालीन आपूर्तिका लागि निजी कम्पनीले पनि अनुमति पायो। यस्तै चीनसँग पेट्रोलियम कारोबार गर्न दुवै देशबीच समझदारी पत्रमा हस्ताक्षर भयो। वैदेशिक रोजगारीतर्फ पनि यो वर्ष त्यति सुखद रहेन। फ्री भिसा फ्री टिकट कार्यान्वयन हुन सकेको छैन भने रोजगारीका क्रममा ठगिने क्रम बढ्दै गएपछि प्रहरीले कारवाही अघि बढाउँदा व्यवसायीहरू आन्दोलनमा रहे। यसले रोजगारी प्रभावित बन्यो। वर्षको अन्त्यमा आउँदा पानामा पेपर्स लिक भयो र केही नेपाली नाम पनि त्यसमा मुछिए। अहिले पुनर्निर्माणको काम सुरु भएको छ। यसले खर्च बढाउने आशा छ। जेठमा नै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएपछि अर्थ मन्त्रालयले बजेटको तयारी तीव्र पारेको छ।
निजी क्षेत्रको व्यापारिक संगठन नेपाल चेम्बर अफ कमर्सले उद्योग व्यवसाय मैत्री नीति बनाउन सरकारसँग आग्रह गरेको छ। चेम्बर अफ कमर्सको 65औं साधारण सभामा व्यवसायीहरूले औद्योगिक व्यवसाय ऐन, विशेष आर्थिक क्षेत्र ऐन, श्रम ऐन जस्ता कानूनलाई समय सापेक्ष बनाउन आग्रह गरेका हुन्। सरकारी नीति व्यवसाय मैत्री नहुँदा व्यवसायले गति लिन नसकेको उनीहरूको भनाइ थियो। व्यवसायीहरूले राजस्व बढाउने नाममा पछिल्ला महिनामा व्यापारीमाथि भएको अनुगमनको विरोध समेत गरेका छन्।
अघोषित नाकाबन्दीले आक्रान्त भएका उद्योगी व्यवसायीहरूमाथि राजस्व अनुसन्धान एवं करेन्ट इयर अडिटको माध्यमबाट मानसिक तनाव दिने कार्य एकातर्फ भइरहेको छ भने अर्कोतर्फ कालो बजार ऐनलाई आधार बनाई प्रहरी र राज्यबाट व्यापारीलाई आक्रान्तित गर्ने कार्य भइरहेको छ। यसलाई अविलम्ब समाधान गर्नको लागि अनुरोध गर्दछौं।
व्यापार व्यवसायको सहजीकरणका लागि सुखा बन्दरगाहको सञ्चालन चुस्त र वैज्ञानिक बनाउन उनीहरूले माग गरेका छन्।
अब बाँकी समाचार। सोलुखुम्बु जिल्लामा एउटा पनि पेट्रोल पम्प नहुँदा समस्या भएको छ। सदरमुकाम सल्लेरीसम्म सड़क कालोपत्रे भई ग्रामीण सड़कले समेत सञ्जाल बनाइसके पनि पेट्रोल पम्पको व्यवस्था नहुँदा सवारी साधन सञ्चालनमा कठिनाई हुँदै आएको छ।
सोलुखुम्बु जिल्लामा एउटा पनि पेट्रोल पम्प नहुँदा समस्या भएको छ। सदरमुकाम सल्लेरीसम्म सड़क कालोपत्रे भई ग्रामीण सड़कले समेत सञ्जाल बनाइसके पनि पम्पको व्यवस्था नहुँदा सवारी साधन सञ्चालनमा कठिनाई हुँदै आएको छ। दैनिक 300 को हाराहारीमा डिजेल तथा पेट्रोलबाट चल्ने सवारी साधनहरू सोलुखुम्बुमा गुड्ने गर्दछन्।
डिजेल नहुँदा त अब हामीलाई धेरै समस्या छ नि। उताबाट आयो, यहाँबाट फर्केर अब हामीलाई त अब फुल ट्याङ्की तेलले नि काठमाडौँबाट यहाँ आइपुगेर उहाँ पुग्दैन, अनि बाटामा बस्नुपर्ने हुन्छ, समस्या त भइ नै हाल्छ।
ग्यालेनहरूमा भरेर राखेको हुन्छ, त्यो कति उड्ने पनि हुन्छ र त्यो ग्यालेनमा राखेर भरेको तेल चाहिँ अलि बाइकहरूलाई पनि असर हुने, तर पाउँदै नपाउने, त्यही पनि नपाउने।
सडक छेउछाउका पसलहरूमा ड्रम र ग्यालिनमा पेट्रोलियम पदार्थ राख्ने गरिएकाले जोखिम बढेको छ। स्थानीय केही व्यवसायीले आयल निगमसँग पम्प सञ्चालनको अनुमति मागे पनि निगमले स्वीकृति नदिएको बताएका छन्।
राख्नुको लागि चाहिँ हामीले अब जुन सम्बन्धित निकायले चाहिँ इजाजत दिनुपर्ने हुन्छ, त्यो नदिएसम्म हामीले त्यो राख्नु पाइँदैन। अहिले चाहिँ एउटा कुरा हामीले सेवा जुन हामीले डिजेल पनि ड्रमबाटै बेच्ने इजाजत छ।
ड्रममा अन्यत्रबाट ढुवानी गरेर ल्याउँदा महँगो परेको भन्दै स्थानीय विक्रेताले 150 देखि 200 रुपैयाँसम्ममा सोलुमा पेट्रोल बिक्री गर्दै आएका छन्। कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
अब पालो सामाजिक सञ्जालको।
मंगलबार सामाजिक सञ्जालमा नयाँ वर्ष 2073 सालको शुभकामना, खोटाङमा भएको यात्रु बस दुर्घटना लगायतका विषयले स्थान पाएका छन्। नयाँ वर्ष 2073 को शुभकामना दिँदै शिक्षक अनिल कस्पालले कवितात्मक शैलीमा फेसबुकमा लेख्नुभएको छ, भूकम्प तिमी अब कहिल्यै नआऊ, नेपालीको घर मन तिमी नभत्काऊ, बन्द गर्दा बन्द हडताल तिमी नगराऊ, सक्छौ भन्ने शान्ति अनि सुखको द्वार खुलाऊ। यस्तै सञ्चारिका समूहकी पूर्व अध्यक्ष बबिता बस्नेतले फेसबुकमा लेख्नु भएको छ, 2072 साल कठिन वर्षका रूपमा रह्यो। नयाँ वर्ष 2073ले सबैको जीवनमा खुसियाली ल्याओस्। सरकार र राजनीतिक दलहरूप्रति संकेत गर्दै अखिल क्रान्तिकारीका अध्यक्ष रमेश मल्लले फेसबुकमा लेख्नु भएको छ, राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै संविधानको कार्यान्वयन गर्न सकियोस्। नयाँ वर्ष 2073 शैक्षिक क्रान्तिको वर्ष बनोस्। खोटाङमा भएको यात्रु बस दुर्घटनाका बारेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ट्वीट गर्नुभएको छ, खोटाङमा भएको यात्रु बस दुर्घटनामा निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, शोकाकुल परिवारमा समवेदना। फरक प्रसङ्गमा शिक्षक दिपेन्द्र बुढाथोकीले फेसबुकमा लेख्नु भएको छ, निर्वाचन आयोगले तोकेको कानुन नमान्दा मन्त्रीको आफ्नै दल खारेज भयो। दलविहीन मन्त्रीले हटाउने क्षमता ओली सरकारले राखोस्।
विभागीय टीम सशस्त्र प्रहरी बलले पोखरामा आज सुरु भएको मनोकामना केबल कार पोखरा कपमा जितका साथ प्रतियोगिता सुरु गरेको छ। सशस्त्रको जितमा रञ्जन विष्टले ह्याट्रिक गरे। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा नवजनजागृति युवा क्लब सिमरालाई 4-0ले हरायो। जितसँगै सशस्त्रले क्वार्टर फाइनलमा स्थान बनायो। खेलको तेस्रो मिनटमै रञ्जनको गोल मार्फत अग्रता बनाएको सशस्त्रले 17 मिनटमा पुनः रञ्जनकै गोल मार्फत अन्तर 2-0मा पुर्यायो। 2 गोलको अग्रता बनाएको सशस्त्रले 43औं मिनटमा तेस्रो गोल गर्यो। यसपटक सशस्त्रका लागि नवीन लामाले गोल गर्न सफल भए। पहिलो हाफमा 3 गोलको अग्रता बनाएको सशस्त्रले दोस्रो हाफमा 1 गोल थप्यो। 48औं मिनटमा रञ्जनले टीमका लागि चौथो तथा व्यक्तिगत ह्याट्रिक पूरा गरे। प्रतियोगिता अवधिभर सिमराले गोलको खासै राम्रो अवसर सृजना गर्न सकेन र पहिलो खेलबाटै घर फर्किन बाध्य भयो। सशस्त्रले सेमी फाइनल प्रवेशका लागि अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि रूपन्देही 11 र छापा 11 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा भारतीय एक टिम सहित 12 टिम सहभागी छन्। प्रतियोगिताको विजेताले 5,05,555 र उपविजेताले 2,55,555 रुपैयाँ प्राप्त गर्नेछन्।
2072 सालको सुरुमै आएको विनाशकारी भूकम्पका कारण अरू क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि प्रभावित बन्यो। भूकम्पकै कारण नेपालमा हुने भनिएका केही अन्तर्राष्ट्रिय प्रतियोगिता अन्यत्र सर्यो। समग्रमा हेर्ने हो भने वर्ष 2072 नेपाली खेलकुदका लागि मिश्रित रह्यो। नेपाल क्रिकेट संघको विवाद, फुटबलमा देखिएको म्याच फिक्सिङ, भ्रष्टाचारका बावजुद फुटबल टिमले दुई उपाधि जितेर आश पनि जगायो। दक्षिण एसियाली खेलकुदमा नेपालको अहिलेसम्मकै खराब प्रदर्शन हुँदा इङ्ग्लिस फुटबलका सुपरस्टार डेभिड बेकमको नेपाल भ्रमण निकै चर्चित बन्यो।
नेपालमा आयोजना हुने तय भएको एसियन भारोत्तोलन च्याम्पियनसिप भूकम्पकै कारण थाइल्याण्डमा सर्यो, जुन नेपालका लागि ठूलो घाटा हो। यस्तै घरेलु गल्फको सबैभन्दा ठूलो प्रतियोगिता सूर्य मास्टर्स नेपालको 22औं संस्करण पनि हुन सकेन। वैशाख 12 गतेकै दिन फाइनल हुने तय भएको अन्डर 14 गर्ल्स रिजनल च्याम्पियनसिपको खेल पुनः भयो, तर नेपाल बंगलादेशसँग पराजित हुँदै उपविजेतामा सीमित भयो। राष्ट्रिय लीगमा पनि भूकम्पको असर पर्यो। 2071 सालको लीग भदौमा सकियो भने 2072 सालको लीग हुन सकेन। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशालालाई भूकम्पले जीर्ण बनायो। वृत्तचित्रको सिलसिलामा बेख्याम विश्व तेक्वान्दो महासंघ, अन्तर्राष्ट्रिय ट्रायथलन महासंघ र अन्तर्राष्ट्रिय टेबल टेनिस महासंघका अध्यक्ष तथा अमेरिकी महिला फुटबल टीमका खेलाड़ीको आगमनले नेपाललाई विश्व खेलकुदसँग जोडिने मौका मिल्यो। यसै वर्ष नेपाली फुटबलले विभिन्न विवाद र समस्याका बावजुद खेल प्रेमीहरूलाई निकै खुशी बनायो। बंगलादेशमा भएको बंगबन्धु गोल्ड कप र भारतमा सम्पन्न साग फुटबलमा स्वर्ण जित्नु नेपाली खेलकुदको सबैभन्दा ठूलो सफलता रह्यो। सागमा 3 स्वर्ण पदकमा चित्त बुझाउँदा फुटबलसँगै फुफू लामो खत्री र निमा घरती मगरले नेपालको साख बचाए। तेक्वान्दो, बक्सिङ स्वर्णविहीन हुँदै घर फर्किए। सागमा यो सन् 1993 यताकै सबभन्दा खराब नतिजा हो। सागले गौरीका सिंहलाई पौडीको नयाँ स्टारका रूपमा जन्मायो भने युवा खेलाड़ीको प्रतिभा र स्ट्राइकर नवयुग श्रेष्ठ पनि आश लाग्दा खेलाड़ीका रूपमा उदाए। यसै वर्ष नेपाली फुटबलमा 22 वर्ष एक छत्र राज गरेका गणेश थापामाथि फिफाले 10 वर्षे प्रतिबन्ध र 20,000 स्विस फ्राङ्क जरिवाना तोक्यो भने क्रिकेट विवाद उत्कर्षमा पुग्यो। हाल निर्वाचित र राष्ट्रिय खेलकुद परिषदले गठन गरेको दुई संघ अस्तित्वमा छ। म्याच फिक्सिङ प्रकरणले नेपाली फुटबललाई बदनाम बनायो। सागर थापा, रितेश थापा, अन्जन विष्ट, सन्दीप राई र विकास सिंह छेत्रीमाथि आजीवन प्रतिबन्ध लागेको वर्ष हो 2072। नेपाल 2020 विश्वकपमा छनौट हुन असफल भए पनि अन्डर 19 टिमले विश्वकपमा दोस्रो चरणसम्मको यात्रा तय गर्यो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदा खेलाड़ी निराश बने। साहसिक दौड अल्ट्रा ट्रेलमा मीरा राईको सफलता पनि 2072 को विशेष उपलब्धि हो। यसै वर्ष एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठ र भलिबलका तत्कालीन मुख्य प्रशिक्षक केशवलाल श्रेष्ठको असामयिक निधनले नेपाली खेलकुदमा अपूरणीय क्षति पुग्यो। भारतीय बास्केटबल संघको विवादका कारण सागमा खेल्न नपाएपछि नेपाल बास्केटबल संघले नै काठमाडौँमा पहिलो संस्करणको दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपको आयोजना गर्यो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
नेपालमा स्कीको सम्भावना धेरै रहे पनि उचित लगानी र भौगोलिक वातावरणका कारण नियमित हुन सकेको छैन। संघ स्थापना भएता पहिलो पटक लाङटाङको केन्जिङ भ्यालीमा राष्ट्रिय प्रतियोगिता गरेको संघले अबदेखि हरेक वर्ष राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। संघको तेस्रो कार्यकालका लागि जीवनराम श्रेष्ठको अध्यक्षतामा 10 सदस्यीय कार्य समिति चयन गरिएको छ। नेपाल ओलम्पिक कमिटिमा भएको साधारण सभामा संघले अध्यक्ष श्रेष्ठलाई निर्विरोध निर्वाचित गरेको हो। यस्तै राजबाबु श्रेष्ठ, ईश्वरी पौडेल उपाध्यक्षमा चयन भएका छन्। त्यसैगरी महासचिवमा विजय श्रेष्ठ निर्विरोध निर्वाचित भए पनि सचिवमा बसन्तराज कार्की, कोषाध्यक्षमा जितेन्द्र श्रेष्ठ निर्वाचित भए। सदस्यहरूमा शान्तमाया परियार, यामबहादुर बम, रामप्रसाद गुरुङ, अर्जुन महर्जन निर्वाचित भए। यसैगरी ककनीमा बनाउने भनिएको ग्रास स्की रिसोर्टलाई अगाडि बढाउने विषयमा समेत निर्णय भएको छ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले सकियो। अब जाँदा जाँदै एन्टेना फाउन्डेसनले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा बालबालिका सम्बन्धी रेडियो कार्यक्रम उद्घाटन समारोहमा गरिएको नृत्यको केही दृश्य छाडेर जाँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।